नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म नवीन नेपाली। विपदको पूर्वानुमान गर्दै राज्यले जोखिम न्यूनीकरणका लागि अरबौं रुपैयाँ खर्च गर्दा पनि क्षति कम भएको छैन। के मानवीय गतिविधिहरू विपद निम्त्याउन उद्धत छन्? विपद हुनै नदिने भन्दा सरकारले रोक्ने र छेक्नेमा मात्र काम गरिरहेको त छैन। सहरीकरण, बस्ती विकासको योजना र विकासको मोडलमाथि नै के पुनर्विचार गर्नुपर्ने बेला आएको हो? आजको समाचारमा मनसुनको क्षति आकलन, सुदूरपश्चिमका तराई क्षेत्र डुबानका दृश्यहरू र कहिले खुल्छ कर्णाली राजमार्ग लगायत देश विदेश र खेलकुदका विविध खबरहरू हुनेछन्। तर सुरुमा प्रमुख समाचार। मनसुन सुरु भए यता बाढी, पहिरो र चट्याङ जस्ता विपदमा परेर 74 जनाको मृत्यु, 5 जना अझै बेपत्ता, 88 भन्दा बढी मानिसहरू घाइते। अविरल वर्षासँगै आएको बाढीको कारण सुदूरपश्चिमका 5 जिल्लाको जनजीवन प्रभावित। कैलाली र कञ्चनपुरका अधिकांश स्थानहरू जलमग्न। सञ्चित कोषमा रकम कम भएको भन्दै लुम्बिनी प्रदेशको बजेट खर्च रोका। निर्माण व्यवसायीले मात्रै 10 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी। फ्रान्सको संसदीय चुनावमा 182 सिटसहित वामपन्थी गठबन्धनको अग्रता, कसैको बहुमत नआएपछि मिलेजुले सरकार बन्ने निश्चित। र जर्मनीमा जारी युरोकपको पहिलो सेमिफाइनलमा आगामी बुधबार फ्रान्सले स्पेन विरुद्ध खेल्ने, इङ्ल्यान्ड पनि पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा। समाचार अब विस्तारमा। अविरल वर्षाको कारण आएको बाढी, पहिरो लगायतका विपदमा परेर हालसम्म 74 जनाको मृत्यु भएको छ। केन्द्रीय प्रहरी प्रवक्ता एवं प्रहरी नायब महानिरीक्षक दानबहादुर कार्कीले जेठ 28 गतेदेखि आजसम्म बाढी पहिरोमा परेर 74 जनाको मृत्यु, 88 जना घाइते र 5 जना बेपत्ता भएको बताउनुभयो। बाढीको कारण 161 घर डुबानमा परेका छन्। 94वटा घर, 53वटा गोठ, 41वटा पुल, एउटा विद्यालय र 2वटा सरकारी कार्यालयमा क्षति पुगेको छ। 335वटा पशु चौपायाको मृत्यु भएको छ। मनसुन जन्य विपदको घटनाबाट 2296 घर परिवार विस्थापित भएको गृह मन्त्रालयले जनाएको छ। बाढी पहिरोले हालसम्म 8 करोड 6 लाख बराबरको क्षति भएको प्राधिकरणले बताएको छ। यस विपदमा 4790 प्रहरी बाढी पहिरोमा परिचालन गरिएको र 9 करोड 56 लाख 74,250 रुपैयाँ मूल्य बराबरको क्षति पुगेको प्रहरी प्रधान कार्यालयले जनाएको छ। तीनवटै सुरक्षा निकाय उच्च सतर्कताको साथ प्रभावित क्षेत्रमा परिचालन भई खोज तथा उद्धारमा सक्रिय रहेको नेपाल प्रहरीले बताएको छ। वर्षाले देशभरकै जनजीवन प्रभावित बनाएको छ। अविरल वर्षासँगैको बाढी तथा डुबानको कारण कैलाली र कञ्चनपुरमा करिब 1300 घर परिवार प्रभावित भएका छन्। कञ्चनपुरमा 1100 बढी र कैलालीमा 150 बढी परिवार गरेर झन्डै 5000 जना प्रभावित भएका छन्। प्रहरीको तथ्याङ्क अनुसार मनसुनजन्य विपदले कञ्चनपुरमा मात्रै 3 जनाको मृत्यु भएको छ भने 2 जना सम्पर्कविहीन छन्। कैलालीमा 1 जना बेपत्ता छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका अनुसार मृत्यु हुनेमा 1 जना 7 महिने शिशु पनि रहेका छन्। घरभित्र जमेको पोखरीमा खसेर कृष्णपुर नगरपालिका 1 को पहरियामा 7 महिनाको शिशु सोनु धानुकको मृत्यु भएको थियो। पुनर्वास नगरपालिकाको घ गाउँमा जमेको पानीमा नुहाउने क्रममा डुबेर सोही ठाउँ बस्ने 15 वर्षीय सृजना बोगटी, लक्ष्मी बोगटी र आरती बोगटीको मृत्यु भएको छ। चौदारा नदीमा माछा मार्ने क्रममा बेलडाँडी गाउँपालिका 3 का 23 वर्षीय डम्बर चौधरी बगेर बेपत्ता भएका छन्। जिल्ला प्रहरी कार्यालय कञ्चनपुरका प्रवक्ता प्रहरी नायब उपरीक्षक उमेश जोशीले भीमदत्त र दोधारा चाँदनी नगरपालिका सहितका ठाउँहरूमा गरेर 1112 परिवार बाढी र डुबानबाट प्रभावित भएको बताउनुभयो। प्रभावित परिवारका 4165 जनालाई सुरक्षित स्थानमा सारिएको छ। अर्को व्यवस्था नभएसम्म उनीहरूलाई विद्यालय, स्थानीय स्तरमा रहेका सामुदायिक भवन र आफन्तको घरमा व्यवस्थापन गरिएको छ। कञ्चनपुरको तुलनामा कैलालीमा बाढी तथा डुबानले कम क्षति पुर्याएको छ। पूर्वी कैलालीका बजनी नगरपालिका, जोशीपुर गाउँपालिका र टिकापुर नगरपालिका क्षेत्रमा बाढी तथा डुबानको क्षति भएको छ। धनगढी उपमहानगरपालिका र कैलाली गाउँपालिकाका केही बस्तीहरूमा समेत क्षति पुगेको छ। कैलाली गाउँपालिका 9 का 18 वर्षीय अजय राणा भुररा नदीमा नुहाउने क्रममा बेपत्ता भएको खबर छ। 4 दिनदेखिको लगातारको वर्षापछि आएको बाढीले कञ्चनपुरको जनजीवन अस्तव्यस्त बनेको छ। बाढीले बेदकोट नगरपालिकामा पूर्व पश्चिम राजमार्गको पुल बगाएको छ भने बेलडाँडीमा महाकाली सिँचाइको नहर भत्किँदा बेलौरी र बेलडाँडीका स्थानीय डुबानमा परेका छन्। 70% बढी भूभाग डुबानमा हुँदा 4200 बढी घर परिवारहरू विस्थापित हुन पुगेका छन्।
शुक्रबारदेखिको लगातार वर्षाका कारण कञ्चनपुरको जनजीवन प्रभावित भएको छ। 4 दिनदेखिको वर्षापछि आएको बाढीले जिल्लामा 5 जनाको ज्यान गएको छ भने 1100 परिवारका 4200 बढीलाई सुरक्षित स्थानमा सारिएको छ। बाढी तथा डुबानका कारण सबैभन्दा बढी दोधारा चाँदनी, पुनर्वास, बेलौरी नगरपालिका र लालझाडी गाउँपालिकाका स्थानीय प्रभावित भएका छन्। जिल्लाको 70% बढी भूभाग डुबानमा परेपछि स्थानीयको बिचल्ली भएको हो।
अब बान्ना उहीको माटाको गाह्रो भत्क्यो, घर भत्क्यो, बार्खा यहाँ स्कुल आनेका छन्। घर कुलो जम्मा भत्कायो, पानी पस्यो एउटा बुढाको घर रक्कै। अब बुढो बुढी मान्छे, छोरा घर छैन, त्यसै यसै यहाँ आनेको छ, यहाँ गाडी यहाँ घन्टा यहाँ फालेको छ। उता समस्या घरबाट बार्खा एकातिर छन्।
मेरो घरमा त्यो भान्सा कोठा त्यहाँभित्र पानी पसी गाउँका डरङ चिल्ली बिल्ली बाटो बारको सब यहाँ ल्याएको छ। मेरो त यहाँ आन्या छ।
घरमा पानी घुसिरहेछ, गोठमा पनि गाउँको डरमहरू खुलिराख्यो। बच्चा सानो छ, 2 वर्षको पनि पुगेको छैन, स्कुलमा आएर बसेका छौँ।
उसो त महाकाली र जोगबुढा नदीको दोभानमा रहेको दोधारा चाँदनी हरेक वर्ष बाढी, डुबान तथा कटानको समस्यामा पर्ने गर्दछ। तर यस वर्ष भने नेपालको इतिहासमै सबैभन्दा बढी वर्षा भएपछि यस क्षेत्रका अधिकांश बस्तीहरू डुबानमा परेका छन्। जल तथा मौसम विज्ञान विभागको अत्तरिया स्थित महाकाली बेसिन फिल्ड कार्यालयका अनुसार दोधारा चाँदनीमा पछिल्लो 24 घण्टामा 573 मिलिमिटर वर्षा मापन गरिएको छ। यसअघि विगतका वर्षमा हेटौडामा 516 मिलिमिटर वर्षाको मापन गरिएको थियो। त्यस्तै चुरेसँगै पहाडी जिल्लामा भएको वर्षाका कारण पनि महाकाली नदीको सतह गैराती 4 लाख क्युसेक नागेको थियो, जसले गर्दा यस क्षेत्रका अधिकांश घरहरू डुबानमा परेका हुन्। तर सोमबार दिउँसोबाट भने वर्षा रोकिएको छ। जल तथा मौसम पूर्वानुमान महाशाखा काठमाडौँको बुलेटिनमा समेत सुदूरपश्चिममा सोमबारसम्म भारी वर्षा हुने र त्यसपछि क्रमिक सुधार आउने उल्लेख गरिएको छ। यता पछिल्लो समय पानीको सतह घट्ने क्रम जारी रहे पनि बाढीबाट विस्थापित भएकाहरूलाई उद्धार गरी सुरक्षित स्थानमा राख्ने काम भने जारी रहेको स्थानीय प्रशासनले जनाएको छ।
अहिलेसम्मको डाटामा 1112 परिवारका 4165 व्यक्तिहरूलाई प्रहरीले सुरक्षित स्थानमा स्थानान्तरण गरेको छ र अरू स्थानीय तहको अवस्था चाहिँ बेलडाँडी गाउँपालिकामा नहर फुट्नाले चाहिँ त्यहाँको मानिसहरूलाई सुरक्षित स्थानमा व्यवस्था स्थानान्तरण गर्नको लागि अहिले नेपाल प्रहरी र सशस्त्र प्रहरी बलको टिम चाहिँ खटिएको अवस्था छ।
अविरल वर्षासँगै आएको बाढीले महाकाली, जोगबुढा, चौधर, दोदा, सुनबरा लगायतका नदी र खोलामा जलसतह बढेको छ। डुबानमा परेकाहरूलाई नेपाल प्रहरी, सशस्त्र प्रहरी तथा स्थानीयको सहयोगमा सुरक्षित स्थानमा राख्ने काम भइरहेको छ। दुर्गा उपाध्याय, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, कञ्चनपुर।
कञ्चनपुरका विभिन्न क्षेत्रका स्थानीयहरू वर्षेनी डुबानबाट हैरान हुने गरेका छन्। बर्सातमा भोग्नु परेको यो समस्याको समाधान कसरी गर्न सकिएला भनेर आज हामीले कञ्चनपुरका नागरिकहरूलाई सोधेका छौँ। हेरौँ आजको आवाजमा।
हाम्रो वर्षेनी आउने यो वर्षाले हामीलाई एकदम सताइरहन्छ। हामी जहिले पनि हामी बर्खा लाग्यो भने हामी त्रासमा बस्नुपर्छ, सधैँ हामी सधैँ त्रासमा बाँच्नुपर्छ। अनि त्यसैले हाम्रो व्यवस्था राम्रोसँग जसरी हुन्छ हामीलाई एकदम सुरक्षित ठाउँ हुन्छ कि सुरक्षित आश्रय हुन्छ कि सुरक्षित नदी तटीय क्षेत्रमा बाँधहरू बाँधेर जसरी पनि हामीलाई सरकारले केही सुविधा गराइदिएको भए हुन्थ्यो भन्ने हाम्रो यहाँ।
बाँध बाँध्नुपर्छ, धेरै जोखिममा परिरहेको छ यो जग्गा। यहाँनिर बाँध यता बनिरहेको छ, यता पनि बाँध्नुपर्छ। धेरै समस्या भइरहेको छ यहाँ, हर साल आइरहन्छ यस्तो बाढी। बाँध बाँधेको जोगिनको लागि हामी माथितिर जानुपर्छ, यहाँ हुँदैन, के गर्ने समस्या भइरहन्छ।
हामीले के गर्ने हो र? तर सरकारले गर्ने हो होइन? सरकारले के गर्नु पऱ्यो? यहाँको के अरे क्षतिपूर्ति मात्रै गरेर भएन कि के अरे सपोर्ट गर्नु पऱ्यो। मेन कसरी हुन्छ यो ठाउँको सपोर्ट कसरी हुन्छ अनि कसरी रोकथाम हुन्छ त्यो गर्नु पऱ्यो।
हामीलाई बाढी पीडितबाट हामीलाई कसरी बचत हुनुपर्ने हो, सरकारले त्यो बचतबाट हामीलाई मुक्ति गराइदिएपछि हामीलाई सजिलो पर्ने थियो कि भन्ने आशा गरेको छु।
दोधारा चाँदनी 10 नम्बर वडा बढी बाढी प्रभावित क्षेत्र भएको हुनाले यहाँ सधैँ बाढी आउने हुनाले यहाँको मानिसहरू जनजीवनहरू त्यसै अस्तव्यस्त भइरहेछ। यहाँको प्रायः जसो घरहरू डुबानमा हुन्छ। सरकारले अहिले बाढी त अब कस्तो अलि बाढी नआउने ठाउँतिर लगेर अलि यहाँको जनतालाई त्यहाँ स्थापित गर्न सक्यो भने अझ सहजीकरण हुनसक्छ, हामीलाई अझै राहतको सास राहत मिल्न सक्छ हामीलाई।
यस्तो कहिले पनि देखाउनु अहिले पहिलाचोटि घर भत्काएर बडा मुस्किलले बचेर आयौँ हामी। दुई तिन आइमाई गएर हामीलाई ल्याएर आए। हामी घरैभित्र हौँ, आवाज लगायौँ, सबैलाई चिल्लायौँ। फेरि यताबाट आइमाईहरू लोग्नेहरू गए, हामीलाई तारेर ल्याएर आए। सरकारलाई के भन्न चाहौँ हजुर, हामीलाई अब सरकारले दिएको घरमा बसिया छ यहाँ, अब त्यो घर पनि भत्काइहाल्यो।
बर्सातको कारण विभिन्न स्थानमा खसेको पहिरो पन्छाउन नसक्दा कर्णाली राजमार्ग अझै सञ्चालनमा आउन सकेको छैन। राजमार्ग अन्तर्गत कालीकोटको शुभकालिका गाउँपालिकाको यस मोडमा गएको पहिरो अझै पन्छाउन सकिएको छैन। पानी परिरहेकाले ठूलो पहिरो पन्छाउन समस्या भएको जिल्ला प्रहरी कार्यालय कालीकोटले जनाएको छ। जिल्ला प्रहरी कार्यालय कालीकोटका सूचना अधिकारी प्रहरी निरीक्षक पोषण थापाले अहिले मेसिनले पहिरो पन्छ्याउने काम भइरहेको बताउनुभयो। आज बेलुकासम्म पहिरो पन्छ्याउने लक्ष्य भए पनि आज सकिने अवस्था न्यून रहेको उहाँले बताउनुभयो। पानी परेन भने भोलिसम्म पहिरो पन्छाएर सडक खुल्ने सम्भावना रहेको प्रहरीले बताएको छ। राजमार्ग अन्तर्गत गगने खोलाको पहिरो पनि हटाउने कार्य भइरहेको छ। सडक डिभिजन कार्यालयसँग मेसिनहरू सीमित मात्रामा रहेकाले काममा ढिलाइ भएको छ। स्थानीय तह र प्रदेश सरकारबाट अवरुद्ध सडकको अवरोध हटाउने कार्यमा थप सहयोग हुनुपर्ने र काम छिटो छरितो बनाई यातायातका साधनहरू सञ्चालन गर्नेतिर ध्यान दिनुपर्ने यातायात व्यवसायीहरूले बताएका छन्। प्रहरीका अनुसार कर्णाली करिडोरको पहिरो पनि पन्छाउने काम भइरहेको छ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
हाम्रो इतिहास, पहिचान र मूल्य मान्यताहरूको प्रतिबिम्ब हो हाम्रो संस्कृति। तर द्रुत गतिमा परिवर्तन भइरहेको संसारमा हामीहरूले आफैलाई सोधौँ, के हामीले हाम्रो संस्कृति जोगाउन पर्याप्त प्रयासहरू गरिरहेका छौँ? विश्वव्यापीकरण र प्रविधिको विकास सँगसँगै हाम्रो सांस्कृतिक सम्पदा र संस्कृतिहरू बिर्सिने जोखिममा छन्। परम्परागत प्रचलन, भाषा र वेशभूषाहरू लोप हुँदै गइरहेका छन्। तर आशा छ, चाडपर्वहरूदेखि लिएर धार्मिक स्थलहरू र कलाकृतिहरूको संरक्षण गर्न र यसको प्रवर्धन गर्न मानिसहरू एकजुट भइरहेका छन्। हाम्रो संस्कृतिको संरक्षणले हामीलाई हाम्रो विगतलाई सम्मान गर्न मात्र होइन, यसले रचनात्मकतालाई पनि प्रेरित गर्दछ र आर्थिक विकासका लागि पनि आधार हो। हाम्रो सांस्कृतिक सम्पदा एक पुस्तादेखि अर्को पुस्तामा हस्तान्तरण हुने हुँदा यो हामी र हाम्रो प्रयासमा निर्भर छ। आओ, आफ्नो पहिचान र संस्कृतिलाई संरक्षण गर्न एकजुट हौँ।
विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। भूकम्प, भूक्षय र खानी उत्खननका कारण पहिरो जान सक्ने थाहा हुँदाहुँदै पनि यसबारे चासो दिने गरिएको छैन। पाल्पामा सिमेन्ट उद्योगका कच्चा पदार्थ उत्खननले अधिकांश बस्तीमा पहिरोको जोखिम बढेको छ।
पाल्पाको तिनाउ गाउँपालिका दोबान स्थित पासकुण्डमा भल व्यवस्थापन नहुँदा विगत 4 वर्षदेखि 10 घर जोखिममा रहेका छन्। बस्ती नजिकै अल्फा सिमेन्ट उद्योगका लागि कच्चा पदार्थ उत्खनन गर्ने गरेका कारण पनि बर्खायाममा यहाँ समस्या हुने गरेको हो। माथिबाट उत्खनन गरेको माटो बस्तीमा खस्ने गरेका कारण यहाँको बस्तीमा दिगो रूपमा भल व्यवस्थापन हुन नसक्दा तल्लो तटीय क्षेत्रको बस्ती जोखिममा परेको छ। अत्यन्तै कमजोर भूभाग रहेको यहाँको बस्तीमा खानी क्षेत्रबाट आएको भलका कारण घर, विद्यालय नै भाँसिने र चर्कने क्रम बढेको छ। खानीबाट आउने वर्षातको भलका कारण यहाँका खेतीयोग्य उर्वर भूमि बगरमा परिणत भएका छन्। दोबान पासकुण्ड गाउँमा सञ्चालित कालिका आधारभूत प्राथमिक विद्यालयको पठन पाठन समेत अवरुद्ध नै हुने गरी क्षति पुगेको छ। खानी उत्खननका कारण घर, गोठ पहिरोले च्याप्ने डर र त्रासै त्रासमा रात काट्नु परेको स्थानीय गीता विक बताउनुहुन्छ।
घर चाहिँ अब पानी आउँदा सुत्न छैन, डराउनु पर्यो। घर माथिबाट सबै बग्छ कि भन्ने पहिरोले।
सिङ्गो बस्ती नै पहिरोको उच्च जोखिममा रहँदा समेत स्थानीय, प्रदेश र संघीय सरकार बेखबर बनेका छन्। नागरिकलाई विपदमा परेका बेला उद्धार र राहतमा जुट्नुपर्ने सरकारको कर्तव्य हो। यसतर्फ तिनै तहका सरकारले ध्यान दिन जरुरी छ। सुनिल कार्की, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, पाल्पा।
सञ्चित कोषमा रकम कम भएको भन्दै लुम्बिनी प्रदेश लेखा नियन्त्रकको कार्यालयले बजेट खर्च रोक्का गरेको छ। लेखा नियन्त्रकको कार्यालयले प्रदेशभरका लेखा इकाइ कार्यालयलाई पत्र लेख्दै रकम निकास नगर्न भनेको छ। प्रदेश लेखा नियन्त्रक दीपक गेवालीले मातहतका इकाइलाई परिपत्र र आर्थिक मामिला तथा योजना मन्त्रालयलाई बोधार्थ दिँदै प्रदेश सञ्चित कोषमा रकम न्यून भएकाले आफ्नो स्वीकृति बेगर खर्चको रकम निकास नगर्न अनुरोध गर्नुभएको छ। यससँगै सरकारी निकायका निर्माणका काम गरेका निर्माण व्यवसायीको करोडौं भुक्तानी रोकिएको छ। निर्माण व्यवसायको दावी अनुसार प्रदेशभरका निर्माण व्यवसायीले सरकारबाट करिब 10 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी छ। वित्तीय समानीकरण अनुदान र प्रदेशको आन्तरिक स्रोतबाट भुक्तानी हुने गरी निर्माण व्यवसायी र उपभोक्ता समिति मार्फत भएका निर्माण कार्य, सङ्घ संस्थाका कार्यक्रम र कृषि भेटेरिनरी तर्फको भुक्तानी रोकिएको छ। यीमध्ये निर्माण व्यवसायीलाई दिनुपर्ने भुक्तानी सबैभन्दा बढी छ। प्रदेश लेखा नियन्त्रकको कार्यालयको परिपत्रप्रति निर्माण व्यवसायीले भने विरोध जनाएका छन्। कफी उत्पादनको लागि प्रसिद्ध गुल्मी जिल्लामा यसको बजारीकरणका लागि कामहरू भइरहेका छन्। कफी उत्पादन र निर्यात वृद्धि गर्न पछिल्लो समय प्याकेजिङ र लेबलिङ गरिएको छ।
प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना परियोजना कार्यान्वयन इकाइ गुल्मीको 85% र जिल्ला सहकारी सङ्घको 15% लगानीमा गुल्मीको कफी प्याकेजिङ र लेबलिङ गरिएको छ। 5,89,000 रकम खर्चिएर 200 ग्राम, 500 ग्राम र 1 केजीका भल्भसहित coffee bag, jute bag, गुल्मेली organic coffee लेखेको स्टिकर छपाई तथा इकोट्याग ब्याग समेत निर्माण गरिएको छ। गुल्मीको कफीको पहिचानलाई थप प्रभावकारी बनाई विश्वव्यापी बनाउने उद्देश्यले लेबलिङ र प्याकेजिङ गरिएको कार्यालय प्रमुख गङ्गा पोखरेल बताउनुहुन्छ।
कि हाम्रो गुल्मीको अर्ग्यानिक कफी भनेर जताततै हाम्रो वर्ल्ड वाइड नै चिनियोस् भन्ने हिसाबले चाहिँ हामीले यस्ता कार्यक्रमहरू राखेका छौँ।
जिल्लामा करिब 3000 किसानले कफी खेती गरेका छन्, जसबाट उत्पादन भएको कफी जिल्ला बाहिर र विदेशमा समेत निर्यात हुँदै आएको छ। वार्षिक 30 टन कफी जम्मा गरेर विदेशमा निर्यात गर्दै आएको जिल्ला सहकारी सङ्घ गुल्मीका अध्यक्ष एमबहादुर थापाको भनाइ छ।
28देखि 30 टन कफी उत्पादन भएको छ भने हाम्रो 14 टन कफी विदेशमा निर्यात हुन्छ, जसमध्ये स्विजरल्यान्ड, बेलायत र जापानमा र 4 टन कफी चाहिँ स्थानीय बजारमा खपत भइरहेको छ।
जिल्लामा 300 हेक्टर क्षेत्रफलमा कफी खेती भए तापनि उत्पादकत्व भने 0.19% रहेको छ। राज्यले सुरु गरेको लेबलिङ र प्याकेजिङले कफी खेतीलाई प्रोत्साहन गर्ने जिल्ला समन्वय समिति गुल्मीका प्रमुख द्रोणाबहादुर खत्री बताउनुहुन्छ।
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा हाम्रो गुल्मीको कफीको स्वाद पनि रहिरहने कुराले गुल्मी जिल्लाभित्र भएका कफीसँग सम्बन्धित कृषकहरूलाई पनि यसको उत्पादन बढाउने कुरा, यसको प्रवर्धन गर्ने कुरामा सहयोग हुन्छ भन्ने हामीले बुझेको विषय हो।
क्षेत्रफल विस्तार, साना सिँचाइ आयोजना विस्तार र किसानलाई प्रोत्साहनका कार्यक्रमले जिल्लामा कफी उत्पादन हरेक वर्ष बढिरहेको छ। डिबी खड्का, नेपाल टेलिभिजन, लुम्बिनी प्रदेश, गुल्मी।
समयमै वर्षा भएपछि हिजोसम्म देशभर 38% रोपाई सम्पन्न भएको छ। यही असार 23 गतेसम्म सातै प्रदेशमा कुल 5,39,766 हेक्टर क्षेत्रफलमा रोपाई सम्पन्न भएको छ। सबैभन्दा बढी सुदूरपश्चिम प्रदेशमा 54% रोपाई भएको कृषि विभागका सूचना अधिकारी तिलक राज चौलागाईले बताउनुभयो। लुम्बिनी प्रदेशमा 44% र कर्णाली प्रदेशमा 47% रोपाई सम्पन्न भएको विभागको तथ्याङ्कमा उल्लेख छ। देशभर रोपाई हुने क्षेत्रफल कुल 13,98,273 हेक्टर रहेको छ। नेपालमा गत वर्ष अपेक्षा अनुसारको मात्रामा धान उत्पादन भएको र यस वर्ष पनि सोही अनुपातमा उत्पादन हुने सूचना अधिकारी चौलागाईले बताउनुभयो। नेपालको समृद्धिको लागि भइरहेको योगदान तथा पहलबारे जानकारी दिन अमेरिकाको अन्तर्राष्ट्रिय विकास सहयोग नियोग युएसएडले लुम्बिनी प्रदेशका विभिन्न स्थानमा learning for development outreach campaign यात्रा सुरु गरेको छ। युएसएआईडीले नेपालमा गरिरहेका सहयोगबारे जानकारी दिन यात्रा गरेको हो। आज बाँकेको कोहलपुरमा युएसएडले 63 वर्ष यता नेपालको स्वास्थ्य, शिक्षा, आर्थिक विकास, कृषि र विपद न्यूनीकरणमा गरिरहेको साझेदारीबारे जानकारी दिएको छ। लुम्बिनी प्रदेशमा स्वास्थ्य, शिक्षा, आर्थिक वृद्धि, वातावरण तथा उत्थानशीलता, लोकतन्त्र, अधिकार र सुशासनको क्षेत्रमा राष्ट्रिय र स्थानीय स्तरका 20 भन्दा बढी परियोजना सञ्चालन गरेको छ।
समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। पाल्पाको रैना देवी छहरा गाउँपालिका 6 जुठा पौवाको सामुदायिक वनमा अम्रिसो रोपणको परियोजनाले गाउँको मुहार फेरिएको छ। छिटो आम्दानी लिन सकिने र भूसंरक्षण पनि हुने भएपछि परियोजनाले आम्दानीको स्रोत खोज्दै जौखोरिया, पाताल तथा पाखुरे सामुदायिक वनको नेपाने डाँडामा वृक्षारोपण गर्न उपभोक्तालाई सहयोग गरिएको छ। सामुदायिक वनको खाली डाँडामा सामान्य मेहनतमा अम्रिसो खेती गरेर मनग्गे आम्दानी गर्न सकिने भएपछि 100 हेक्टर जमिन मध्ये 5 हेक्टर क्षेत्रफलमा 40,000 बढी अम्रिसो लगाइएको छ भने सँगै 6 हेक्टर क्षेत्रफलमा 10,000 दालचिनी र 10,000 टिमुरको बिरुवा लगाइएको छ। अब अन्तर्राष्ट्रिय समाचार। फ्रान्सको संसदीय चुनावमा वामपन्थीको न्यू पपुलर फ्रन्ट अर्थात् एनएफपी गठबन्धनले अग्रता लिएको छ। आधिकारिक मत परिणाममा एनएफपी गठबन्धनले अग्रता लिएको र सो गठबन्धन संसदमा सबैभन्दा ठूलो शक्ति देखिएको छ। यो गठबन्धन 182 सिटसहित शीर्ष स्थानमा छ। यस्तै दोस्रो स्थानमा राष्ट्रपति इमानुएल म्याक्रोको मध्यमार्गी गठबन्धनले 168 सिट जितेको छ। यसअघि पहिलो चरणको चुनावमा अग्रता लिएको अति दक्षिणपन्थी नेसनल र्याली अर्थात् आरएन भन्ने गठबन्धनले 143 सिटसहित तेस्रो स्थानमा उभिएको छ। पहिलो चरणको चुनावमा आरएनको पक्षमा नतिजा आउने देखिएपछि धेरै ठाउँमा वामपन्थी र मध्यमार्गीहरू यो निर्वाचनमा अप्रत्यक्ष तालमेल गरेको खबरमा उल्लेख छ। यस्तै वामपन्थी उम्मेद्वारहरूले कैयौँ ठाउँमा र मध्यमार्गी उम्मेद्वारले केही ठाउँमा मनोनयन फिर्ता समेत लिएका थिए। यो चुनावमा कुनै पनि दलले बहुमत नपाउने अवस्था देखिएकाले मिलिजुली सरकार बन्ने निश्चित भएको छ। अब आर्थिक समाचार। आज सेयर बजारमा कारोबारसँगै नेप्से परिसूचक पनि घटेको छ। लगातार बढेको 5 कारोबार दिनपछि आज नेप्से 4.62 अङ्कले घटेर 2126.35 अङ्कमा झरेको छ। हिजो अर्ब रुपैयाँ भन्दा धेरैको कारोबार भएकोमा आज 4 अर्ब 56 करोड 98 लाख रुपैयाँको कारोबार भयो। आज 95 कम्पनीको मूल्य बढ्दा 141को घट्यो भने 10को स्थिर रह्यो। लघुवित्त, फाइनान्स र म्युचुअल फन्ड बाहेक सबै समूहको सेयर घटेको छ। समग्रमा बजार घटे पनि समाज लघुवित्तको सेयर झन्डै 10%ले बढेको छ। अब खेलकुद समाचार। मिनी विश्वकप मानिने युरो 2024को सेमिफाइनल खेल्ने चारवटा टोलीको टुङ्गो लागिसकेको छ। 24 टिमबाट सुरु भएको खेलमा स्पेन, फ्रान्स, इङ्ल्यान्ड र नेदरल्यान्ड्स सेमिफाइनलमा पुगिसकेका छन्। पहिलो सेमिफाइनलमा आगामी बुधबार फ्रान्सले स्पेन विरुद्ध खेल्नेछ। स्पेनले युरोको उपाधि सर्वाधिक 3 पटक जित्दा फ्रान्स 2 पटकको च्याम्पियन टोली हो। क्वार्टर फाइनलमा स्पेनले घरेलु टोली जर्मनीलाई पराजित गर्दा फ्रान्सले पोर्चुगललाई पेनाल्टी सुटआउटमा हराउँदै अन्तिम चारमा स्थान पक्का गरेको हो। दोस्रो सेमिफाइनलमा नेदरल्यान्ड्स र इङ्ल्यान्ड आम्ने सामने हुनेछन्। यी दुई टोली बीचको खेल आगामी बिहिबार राति हुनेछ। नेदरल्यान्ड्सले एकपटक युरो ट्रफी उचालिसकेको छ भने इङ्ल्यान्ड पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा रहेको छ। क्वार्टर फाइनलमा इङ्ल्यान्डले स्विजरल्यान्डलाई पेनाल्टी सुटआउटमा हराउँदा नेदरल्यान्ड्सले टर्कीलाई पराजित गर्दै अन्तिम चारमा स्थान सुरक्षित गरेको हो। अब मौसम समाचार। हाल देशभर मनसुनी वायुको प्रभाव रहेको जल तथा मौसम विज्ञान विभागले जनाएको छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, लुम्बिनी र सुदूरपश्चिम प्रदेशका थोरै स्थानहरू र बाँकी प्रदेशका एक दुई स्थानहरूमा हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। कोशी, मधेस, गण्डकी, लुम्बिनी प्रदेशका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। मनसुन सुरु भए यता बाढी, पहिरो र चट्याङ जस्ता विपदमा परेर 74 भन्दा बढीको मृत्यु, 5 जना अझै बेपत्ता, 88 भन्दा बढी मानिसहरू घाइते। अविरल वर्षासँगै आएको बाढीको कारण सुदूरपश्चिमका 5 जिल्लाको जनजीवन प्रभावित। कैलाली र कञ्चनपुरका अधिकांश स्थानमा जलमग्न। सञ्चित कोषमा रकम कम भएको भन्दै लुम्बिनी प्रदेशको बजेट खर्च रोक्का। निर्माण व्यवसायीले मात्रै 10 अर्ब रुपैयाँ भुक्तानी पाउन बाँकी। फ्रान्सको संसदीय चुनावमा 182 सिटसहित वामपन्थी गठबन्धनको अग्रता, कसैको बहुमत नआएपछि मिलेजुली सरकार बन्ने निश्चित। र जर्मनीमा जारी युरोकपको पहिलो सेमी फाइनलमा आगामी बुधबार फ्रान्सले स्पेनको विरुद्ध खेल्ने, इङ्ल्यान्ड पनि पहिलो पटक च्याम्पियन बन्ने लक्ष्यमा। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्, नमस्कार।